नमस्कार नारायण, कार्यक्रम ज्योतिषमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी देश विदेश र नेपालका विभिन्न जिल्लाहरूबाट हामीसँग जोडिनुभएका तपाई सम्पूर्णलाई यो परिवार PSTV नेपालको परिवारमा विशेष स्वागत छ। र विशेष गरी आज 2082 सालको असार महिनाको मासिक राशिफल लिएर आउने क्रममा विशेष वृष राशि हुनेहरूका लागि यो महिना कस्तो रहनेछ र विशेष गरी वृष राशि भएको व्यक्तिको स्वास्थ्य क्षेत्र, त्यसैगरी करियर र व्यवसाय, त्यसैगरी पेसा, आर्थिक स्थिति, शत्रु पक्ष, चुनौतीहरू र त्यसैगरी शुभ अङ्क, रंग, दिन, महिना, यी सम्पूर्ण क्षेत्रहरू के कस्ता कुराहरू हजुरहरूलाई राम्रो हुनेछ, यी सबै जानकारी लिएर म उपस्थित भएको छु। अन्तिमसम्म भिडियो हेरेर हामीलाई साथ दिनुहोला भन्दै आउनुहोस्। अब ढिला नगरिकन वृष राशिका लागि के कस्तो रहनेछ जानकारी प्रदान गरौँ। विशेष गरी इ, उ, ए, ओ, बा, बी, बु, बे, बो बाट तपाईको नाम उठ्छ भने यो भिडियो विशेष तपाईको लागि हो। यो महिना वृष राशि भएका जातकहरूका लागि चुनौतीपूर्ण अवसर युक्त हुनेछ र महिनाको पूर्वार्धमा केही संघर्ष रहनेछ भने उत्तरार्धमा गएर लाभदायी समय रहने देखिन्छ। र स्वास्थ्यमा सजग रहनु आवश्यक हुनेछ। त्यसैगरी विशेष गरी श्वास प्रश्वाससँग सम्बन्धित समस्याले तपाईलाई ग्रसित गराउन सक्छ भने पाचन क्रियामा पनि केही समस्याहरू दिन सक्छ। त्यसका लागि तपाईले शुद्ध आहार र विहार गर्नु अत्यन्त राम्रो हुनेछ। शुद्ध आहारमा सफा पानी पिउनुहोला र विशेष गरी पाचनलाई राम्रो गर्ने अहिले मिनरल वाटर अथवा के भनिन्छ त्यो अल्कलाइन वाटर पान गर्नुभयो भने तपाईको स्वास्थ्य अति नै लाभदायी हुनेछ। र विशेष गरी अब जाउँ प्रेम र पारिवारिक जीवनमा। पारिवारिक सम्बन्धमा विवाद हुन सक्छ, केही झैझगडा मनमुटाव हुन सक्छ र यसमा संयम हुनु नै अति राम्रो हुनेछ भने प्रेम जीवनमा मध्यम फलदायी हुनेछ। अन्य राशिहरूमा गरिने प्रभाव र हजुरको राशिमा गरिने गोचरको प्रभाव केही फरक हुने भएकाले गर्दा विशेष कुराहरूमा तपाई संयमित हुनुभयो भने पारिवारिक जीवनमा पनि समधुरता छाउनेछ। तसर्थ अब जाउँ करियर र व्यवसायमा। व्यापारिक रूपमा उत्तरार्ध समय तपाईलाई लाभप्रद हुनेछ। कार्यगत क्षेत्रमा तनाव, दबाव हरेक कुराहरूसँग सामना गर्नुपर्ने देखिन्छ। तसर्थ विशेष गरी उत्तरार्धमा केही विशेष व्यापारिक प्रयोजनमा राम्रो सफलता मिले पनि त्यसको पूर्वार्धमा भने केही खराबी आउन सक्ने भएकाले यसप्रति सजग रहनु अति आवश्यक हुने देखिन्छ। र त्यसैगरी व्यवसाय र लगानीका क्षेत्रमा विशेष गरी वृष राशि हुनेहरूका लागि असारको महिनामा कृषि र कृषिजन्य व्यवसायमा लगानी बढाउनु भयो भने तपाईलाई राम्रो हुनेछ। धातुजन्य उद्योग आदिको लगानी तपाईको लागि फस्टा हुनेछ। त्यसैगरी खाद्य प्रशोधन र भण्डारणसँग सम्बन्धित कुराहरूबाट तपाईलाई लाभ मिल्नेछ। निर्माण र उत्पादन जस्ता व्यवसायमा तपाईले लगानी गर्नुभयो भने ती सेक्टरले तपाईलाई लाभै लाभ प्रदान गर्ने देखिन्छ। आर्थिक स्थिति मध्यम आम्दानी रहनेछ। त्यसैगरी खर्च नियन्त्रण गर्नु अति आवश्यक छ। अनावश्यक खर्चहरू तपाईले कुनै कुनै शीर्षकहरूलाई कटौती गर्न सक्नुहुन्छ भने त्यस्ता शीर्षकहरूलाई कटौती गरेर अगाडि बढ्नु तपाईको लागि अति नै राम्रो हुने देखाइरहेको छ। त्यसैगरी जाउँ अब शत्रु पक्ष र चुनौतीको सम्बन्धमा। विशेष शत्रु सलबलाउने समय रहेको छ। शत्रुहरूले कुरा काट्ने, अनेक प्रकारका अब्जसहरू फैलाइदिने, गर्दै नगरेका झुटा आरोप र लाञ्छनाहरू लगाउन सक्छन्। तसर्थ यस्ता कुराहरूमा आवश्यक सतर्क रहनु तपाईका लागि राम्रो हुनेछ। र अब जाउँ शुभ अङ्क, रङ, त्यसैगरी दिन र महिनामा। विशेष गरी शुभ अङ्क 2, 6 र 8 तपाईका लागि शुभ र अङ्क रहनेछ। त्यसैगरी शुभ रङमा हरियो, हल्का निलो कलरको रङ तपाईको लागि अति नै शुभ र लाभदायी रहने देखिन्छ। र त्यसैगरी शुभ दिनमा शुक्रबार, त्यसैगरी अब विशेष गरी शुक्रबार लाभदायी छ भने यो महिनाको आधारमा हेर्दा बुधबार पनि लाभदायी रहनेछ। मासिक गोचर अनुसार यहाँ चन्द्रमालाई मात्र लिएको छैन, यसमा सूर्यलाई, त्यसैगरी मंगललाई र विभिन्न ग्रहहरूलाई समायोजन गरेर तपाईको माझमा मैले यो राशिफल प्रस्तुत गरेको छु। तसर्थ सिधै यो बुधबार नराम्रो हुन सक्छ अथवा यो बार नराम्रो हुन सक्छ भन्ने भाव तपाईमा नरहोस्। विशेष लाभदायी शुक्रबार र बुधबार रहनेछ भने शुभ महिना अन्य महिनाहरूमा विशेष माघ र आश्विन महिना तपाईका लागि शुभ रहने देखाएको छ। र यसरी समग्र रूपमा हेर्दा राशिफल जे जस्तो बताए तापनि असारको महिना छ, धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने तपाई आफै सजग रहनुहोला। काहीँ बाढी पहिरो, त्यसै गरी भनौँ न डुबानका क्षेत्रहरू अब आउन सक्ने सम्भावना प्रबल छन्। तसर्थ यस्ता कुराहरूमा अत्यन्त विचार पुर्याएर मौसम खराब भएको समयमा कुनै प्लेनहरू आदि इत्यादिमा चढ्दा पनि धेरै संयमित भएर अगाडि बढ्नुभयो भने यहाँलाई अत्यन्त लाभप्रद फल असार महिनाले दिलाउनेछ। तसर्थ अलिक खराब समय रहेको छ र मध्यम फल भने तपाईलाई पनि अवश्य मिल्ने देखिन्छ। तसर्थ राशिफलले जे जस्तो बताए तापनि यहाँलाई यो महिना अति नै लाभप्रद, शुभ र उन्नतिशील फल प्रदान गरोस् भन्ने यो शुभकामना सहित म कार्यक्रम प्रस्तोता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।